प्रधानमन्त्री हिजो गिरे जिल्ला झापा जाँदाखेरि एयरपोर्टमै तपाईँको बहिष्कारमा उत्रे जनता, केपी चोर देश चोर भन्ने नारा लाग्यो।
नारा लगाए, मजाले नारा लगाए।
हेर्नुभयो त्यो भिडियोहरू?
मैले हेरेँ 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 जम्मा हेरेँ। हेर्नुहोस्,
इज्जत बढ्छ घट्छ प्रधानमन्त्रीको त्यसले?
अब एउटा हेर्नुहोस्, अब चाहिँ म चाहिँ जसको चाहिँ अब इज्जत सिज्जत चाहिँ अब उनीहरूले लाज सर लाजहीन पचाइसकेकाहरूलाई अब चाहिँ इज्जतको के ख्याल भयो र वास्तवमा? एउटा प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेले फलानु ठग भनेर चाहिँ भन्न मिल्छ? केही गर्न खोज्ने मान्छेहरूलाई यहाँ क्या छ, बालेलाई लखेटिया छ, कुलमान घिसिङलाई यहाँ क्या यहाँकै छ, रवि लामिछानेलाई कति लखेटेको थियो, कति लखेटेको हेर्नुहोस्।
रातारात प्रहरीले 12 बजे राति तपाईँको सुत्न पनि नदिएर 3 बजे पोखरा पुऱ्यायो भन्ने कुरा छ, मानव अधिकारको हननको कुरा छ।
त्यो दिन दिउँसो बयानमै उसको चाहिँ के छ भने टाउको दुखिराखेको। अब यहाँ त शङ्का के गर्न थालिसक्यो भन्नलाई भने त्यस्तो मन्द विष पो हाले खानेकुरामा मिलायो कि भन्ने शङ्का चाहिँ आइसक्यो। अघिल्लो दिनबाट बयान सुरु भएको, भोलिपल्ट बिहान त्यो दिन बिहानैबाट सुरु भएको।
त्यो तपाईँ पनि सिडिओ भइसकेको मान्छे, त्यो खालको बयान नेपालको इतिहासमा कसैलाई
हजुर हजुर, छैन, आजसम्म छैन छैन, यो त अति भयो, अचाक्ली नै हो।
टचरै हो यो। साँच्चैकै ठुला अपराधीलाई पनि त्यो लेभलको।
विश्वेश्वर प्रसाद कोइरालाले बयान लिँदाखेरिमा चाहिँ कति सम्मानपूर्वक बयान लिएको, कति मर्यादापूर्वक बयान लिएको, त्यो बडो मानवीय उसको चाहिँ हरेक कुराको ख्याल गरिएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको बयान लिँदा 33 सालको कुरा गर्दैछु, 2033 सालमा।
आदरणीय दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सिडिओ राजनीतिक विश्लेषक साथै समाजसेवी आनन्दराम पौडेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, आराम छ।
के छ, आराम हुनुहुन्छ? अब सबैतिरबाट जनताले विरोध गरिरहेका, विरोधका सामना गरेका केपी ओली प्रधानमन्त्री हिजो गिरे जिल्ला झापा जाँदाखेरि एयरपोर्टमै तपाईँको बहिष्कारमा उत्रे जनता, पहिचानवादीहरूले त्यतिकै विरोध गरे, दर्जनौँ मान्छेहरू पक्राउ गर्नु पर्यो, कालो झन्डा देखाउँछ विरोध गर्छ भनेर आफ्नै जिल्लाबाट लखेटिन थाले होइन त केपी ओली?
अब त्यहाँ चाहिँ के थियो भन्नलाई भने बिहानै दिउँसै समाचार आइरहेको थियो होइन। त्यो उहाँ जानुभन्दा अगाडि नै धेरै युवाहरूलाई भनौँ न अब 1.5 दर्जन जति युवाहरूलाई पक्राउ गरिसक्यो, जुन चाहिँ सम्भावित अलिकति जो पढे लेखेका धेरै जम्मै पढे लेखेका युवाहरू छन् भनेर चाहिँ खबर आइरहेको थियो। त्यो समाचारमै उहाँ पुग्नुभन्दा अगाडि नै अनलाइनमा आइरहेको थियो।
हजुर,
भनेपछि के छ भन्नलाई भने जो डराएको कोसँग छ त? अब युवा पङ्क्तिसँग डराएको छ, त्यो पनि जम्मै पढे लेखेका शिक्षित फेरि पोस्ट ग्रेजुएट युवाहरू जाएका छन्, अनि त्योदेखि चाहिँ तर्सेको छ। अब विरोध गऱ्यो भने यिनीहरूले गर्छन् भनेर चाहिँ लगेको छ। हुँदा हुँदा त्यत्रो चाहिँ पक्राउ धरपकड गरेर यिनीहरूले विरोध गर्लान् भनेर पहिल्यै पक्रेर लाँदा लाँदै पनि अब चाहिँ केपी ओली चाहिँ आएको ठाउँमा ती गएर चाहिँ नारै लगाए नि, नारा लगाए, मजाले नारा लगाए।
केपी चोर देश चोर भन्ने नारा लाग्यो।
त्यो नारा तपाईँहरू जस्तै क्यामेराम्यानहरूले सबले रेकर्ड गरेर गरेको मैले हेरेँ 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 जम्मा हेरेँ, हेर्नुहोस् हेरेँ, त्यो भाइरलै भएको छ त्यो।
हेर्नुभयो त्यो भिडियोहरू?
हेर्नुहोस्,
इज्जत बढ्छ घट्छ प्रधानमन्त्रीको त्यसले?
अब एउटा हेर्नुहोस्, अब चाहिँ म चाहिँ जसको चाहिँ अब इज्जत सिज्जत चाहिँ अब उनीहरूले लाज सर लाजहीन पचाइसकेकाहरूलाई अब चाहिँ इज्जतको के ख्याल भयो र वास्तवमा भन्यो भने अब एउटा त्यति गर्दाखेरि पनि अब हेर्नुहोस् त बोलेको चाहिँ के छ भन्नलाई भनेदेखि त्यो गाली गलौजहरूको लागि त्यही अब कसैलाई सक्दिनँ कान्छी बोजूलाई भनेर जाऊ, त्यो त्यही रवि लामिछानेलाई गाली गरेर र उहाँले चाहिँ एउटा प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेले फलानु ठग भनेर चाहिँ भन्न मिल्छ? उहाँ चाहिँ ठगका ठग लगाइरहनु भएको थियो कि अब
सहकारी ठगले राजनीति गर्दैन, राजनीति गर्नलाई चाहिँ तपाईँको
त्यो भनेको उसैलाई भनेको थियो, त्यो भनेको बुझिहालिन्छ नि, हामी बुझ्दैनौँ, त्यो भनेकै उसलाई भनेको थियो, त्यो बुझिन्छ नि सरासर उसैलाई भनेको थियो, उसैलाई भनेको। अब त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने त्यहाँ गएर पनि त्यस्तो चाहिँ तुच्छ बोली वचन, तुच्छ एउटा प्रधानमन्त्रीले त्यति तुच्छ बोली वचन बोलिरहनु पर्छ र
त्यो विरोध गर्ने राजसभाका कार्यकर्ताहरू थिए, त्यस कारणले तुरुन्तै प्रतिक्रिया दिने बानी छ नि त केपी ओलीको, त्यो प्रतिक्रिया दिया हो नि।
होइन? प्रतिक्रिया दिए पनि त खोइ त हामी पनि प्रतिक्रिया दिन्छौँ। हामीले त चाहिँ वास्तवमा चाहिँ तुच्छ शब्द त प्रयोग गरेका छैन, हामीले पनि कतिपय चाहिँ बोलिरहेका छौँ, लेखिरहेका छौँ, जिन्दगीभरि लेख्दै बोल्दै आएका त हो नि। जिन्दगीभरि हामीले त सबभन्दा बढी कामै लेख्ने अखबारहरूमा लेखिरहन्थ्यौँ पहिले।
त्यही त 4 महिना अघि त्यही रवि लामिछाने चाहिँ निर्दोष छन्, छानबिनै हुँदैन भनेर त्यही मुखले बोले हो नि केपी ओलीले, होइन?
छानबिन हुँदैन मात्र होइन, छानबिन गर्नु गरियो भनेर गर्नु छानबिन गरियो। जिल्ला जिल्लाका प्रहरी हाकिमहरूले छानबिन गरेर रिपोर्ट पठाए, सबै चाहिँ जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई छानबिन गर्न लगायो, उनीहरूले निर्दोष छन्, काहीँ केही छैन भनेर क्लियर छ भनेर भनेको छ। के अरे आइजिपीले संसदीय समितिमै गएर चाहिँ बोलिराखेको छ, केही भेटिया छैन भनेर आएको छ। महान्यायाधिवक्ता कार्यालयले लिखितै दिइरहेको छ, केही पनि भेटिया छैन भनेर।
त्यही त 6 महिना अगाडि, 4 महिना अगाडि कहाँ छानबिन हुँदैन के हो भनेर रविकै सहयोगमा उनी सरकारमा थिए, एमाले सरकारमा थियो, त्यतिखेर रविको पक्ष लिएर बोलेका केपी ओली अहिले रवि विरुद्ध किन जाइ लागेको?
अनि त्यसरी बोल्नुभयो। छानबिन हुँदैन भन्दा पनि
के हो यो?
त्यहाँ त्यो बेला पनि छानबिन हुँदैन भन्नुभन्दा पनि छानबिन यत्रो छानबिन गरिसक्यो कति गर्ने भन्ने किसिमले बोल्नु भएको थियो।
राजनीतिमा यस्तै हुन्छ यो?
यत्रो छानबिन गरिसक्यो, जिल्ला जिल्लाका प्रहरी प्रमुखहरूले छानबिन गरेर
होइन, उनका त्यो छानबिन समितिका अध्यक्ष रवि माथि कुनै प्रमाणै भेटिएन पनि भने हो नि।
हो भनेर रिपोर्टमै छ नि। 40वटा सहकारी छानबिन सम्भावित भनिएका 40वटा सहकारी छानबिन गर्दाखेरिमा रविको संलग्नता काहीँ पनि भेटिएन भनेर।
त्यही त। अनि आज आएर जहाँ मञ्चमा बोल्न पाए त्यहीँ रवि विरुद्ध खनेको छ ठग भने
त्यही त अहिले फेरि किन भन्नलाई भने तपाईँको फेरि त्योभन्दा अगाडि संसदीय छानबिन समितिभन्दा अगाडि तपाईँको चाहिँ म उहाँ नारायण काजी श्रेष्ठले रवि छानबिन समिति बनाउनु भयो। रवि लामिछानेको समग्र छानबिन गर्ने भनेर छानबिन समिति बनाउनु भयो, रवि लामिछाने छानबिन समिति बनाउनु भयो र 13 महिना लगाएर छानबिन गरेको पनि त छ नि। अब यी सबै छानबिनबाट चाहिँ अब केही नदेखेको कुरा त्यो प्रधानमन्त्रीले जे भनेको थियो त्यो त सही थियो, किनभने यत्रो छानबिन गरियो 13 महिना लगाएर नारायण काजी श्रेष्ठले रवि छानबिन समिति नै बनाउनु भयो, 13 महिना लगाएर छानबिन गरियो। अब प्रहरी जिल्ला जिल्लाका प्रहरीहरूलाई छानबिन गर्न लगाइयो भनेर उहाँले बोलेको त त्यो बेला त सही नै बोल्नु भएको थियो। अहिले आएर फेरि ठगका ठग लगाउनु थाल्नु भएको छ। त्यहाँ त्यत्रो छ नि जे
होइन। त्यही त 3 चोटि पहिले नै प्रधानमन्त्री भएका, देशमा सबभन्दा राष्ट्रवादी नेता भनेर आफैले आफूलाई फलाक्ने मान्छे, 4 महिना रवि सही भन्ने, अब अहिले आएर दोषी हुने, यो के राजनीति गर्दैछन् त केपी ओली?
लाग्ने त्यही त भने नि 4 महिना अगाडि चाहिँ वास्तवमा चाहिँ यत्रो छानबिनबाट के देखिएन, छानबिन पनि कति छानबिन अब भनौँ न नारायण काजी श्रेष्ठले
अनि हिजो उसले सहकारी ठग नदेखेको आज चाहिँ किन देखे? त्यो दुई थरीको आँखा किन भन्न खोजेँ मैले?
त्यही त भने। अनि एउटा कुरा के छ भने उहाँले चाहिँ भन्ने हो फलानु चाहिँ चोर, फलानु ठग, फलानु डाँका भनेर उहाँले बोल्दै हिँड्ने कुरा हो त्यो। र त्यही पनि अर्कालाई चाहिँ घोषमा
आफू मात्रै बोल्दैन नि त, आफ्ना वरपर आसेपासे सबैलाई बोल्न लाउँछ।
सबैलाई बोल्न लगाएको छ। अब सबैले चाहिँ मतलब अलिकति केही गर्न खोज्ने मान्छेहरूलाई यहाँका छ, बालेलाई लखेटिया छ, कुलमान घिसिङलाई यहाँकै छ। अब यसरी चाहिँ अलिकति केही गर्न
सिड साहब, कुलमान घिसिङले नेपालको बकाइदा व्यापारीहरूले 22 अरब रुपियाँ बिजुली बकौता बिल तिर्न बाँकी छ, त्यो उठाउँ भन्दाखेरि कुलमानको जागिर खान खोज्नेले चाइनाबाट 12 अरब रुपियाँ ऋण लिएर आएर तपाईँको 12 अरब अनुदान ल्याए भनेर फलाक्छन्।
हो हो खोजेकै हो। त्यही त 12 अरब के 9 अरब हो के अरे। त्यही त भने त्यो अनुदान त हेर्नुहोस् चाहिँ अनुदान
यहाँ व्यापारीलाई 22 अरब मिना गर्ने बाटोमा लाग्छन्, उता 12 अरब चाहिँ भिख मागेर ल्याउन खोज्छन्।
मिना गर्ने भिख मागेर ल्याउने।
अनि यो नेपालको प्रधानमन्त्री के भएका?
अर्को अझ एउटा कुरा के छ भन्नलाई भने नि, यो चाइनाले हामीलाई चाहिँ जुन सहायता राशिको कुरा गर्ने हो भने, रेगुलर सहायता राशि हामीलाई चाहिँ नेपाललाई सहायता गर्ने चाहिँ 1 नम्बर जापान र 2 नम्बर चाइना नै हो। हेर्नुहोस् आजसम्म इतिहास हेरौँ न सबै।
हजुर हजुर
र चाइनाले रेगुलर चाहिँ हामीलाई चाहिँ रेगुलर गरिराखेको छ। र जापानको त यति पवित्र छ, यति कञ्चन छ उसको सहायता राशि, त्यसमा कुनै चाहिँ स्वार्थ के पनि गन्ध पनि छैन जापानले गर्ने सहयोग।
हजुर।
र चाइनाले गर्ने सहयोगमा पनि चाइनाको चाहिँ कुनै आन्तरिक मामलामा उसले चाहिँ हस्तक्षेपै गर्दा हातै हाल्दैन। नेपालको आन्तरिक मामलामा चाइनाले हात हाल्दैन, यी छिमेकी भइकन पनि।
उनीहरूको सहयोग नपुगेर हो नि, अनि अझ बढी भिख माग्ने, अनि लोन पनि लिने, अनि त्यो त्यसमाथि भ्रष्टाचार गर्ने, अनि फेरि नेपाललाई तपाईँको ऋणमा डुबाउने।
हो त डुबाउने वास्तवमा 26 खरब पुगिसक्यो हेर्नुहोस्। ऋण पनि वास्तवमा अब हाम्रो आन्तरिक चाहिँ स्रोत चाहिँ घट्दै गइरहेछ, आन्तरिक स्रोत घट्दै गइरहेछ, सरकारी खाता माइनसमा गएको छ। अस्ति कार्तिक मसान्तको वेबसाइट हेर्नुहोस्, महालेखा नियन्त्रक कार्यालयको कार्तिक मसान्तको वेबसाइट हेर्नुहोस्, 86 अरब माइनसमा छ खाता, सरकारी खाता माइनसमा छ। यो अनावश्यक चाहिँ खर्च बढाएर, यो फरमाइसी संरचनाहरू चाहिने नचाहिने
86 86जना टोली लिएर किन गएको?
87जना
87जना त्यत्रो टोली लिएर जाने, अनिखेर तपाईँको केही अनि भ्यू टावर के अरे रङ्गशाला वा पार्क बनाइदिएर दमकमा
त्यही त। अनि उहाँ डडेलधुरामा
सिटी हल,
सिटी हल। अब यस्तो माग गर्ने हो यहाँ चाहिँ
त्यो हलको खर्च र त्यो पारको खर्चभन्दा बढी त यिनीहरूले जम्बो टोली लगेर खर्च गरे होला देशमै।
गरे गरे गरे। अनि अर्को कुरा फेरि के छ, तपाईँलाई अर्को कुरा पनि भनिदिइहालौँ। तपाईँको के छ भन्नालाई भने चाइनाले हामीलाई बनाइदिन खोजेको एउटा राष्ट्रको आवश्यकताकै कुरा। जस्तो एउटा कुरा भनौँ, 14वटा नाका छ हाम्रो, 14वटा नाका छन् चाइनासँगपट्टि, 14वटा नाका छ।
हजुर,
त्यसमध्ये कतिवटा नाकामा त 12 महिना रोड चल्ने किसिमको रोड, 12 महिना चल्ने रोड बनाइदिन भनेर खोज्यादेखि लिएर उसले धेरैवटा चाहिँ काम गरिदिन खोलेको राष्ट्रको आवश्यकता अनुसारको त्यो अत्यन्त जरुरी नै देखिएको इम्पोर्टेन्स नै थियो र उसले गरिदिन्छु भनेर वचन मात्र दिएन, बजेटै छुट्याएर गर्न तत्परता देखाएर ऊ अगाडि आइसक्यो। यहाँ हामी नै आनाकानी गरेर लट पन्छाउँदै पन्छाउँदै वर्षौँ भइसक्यो, वर्षौँ वर्षौँ भइसक्यो। सी जिनपिङ आउँदाखेरिमा पनि त्यही कुराहरू चाहिँ उहाँले चाहिँ मतलब यो दिनुभयो, अब यो गरिदिने भनेर त्यो पनि समझदारी पनि भएको छ, समझदारी पनि भएको छ, सहमति पत्रमा हस्ताक्षर पनि भएको छ। त्यो गर्ने कुरामा चाइनाले गरिदिने भन्ने कुरामा हाम्रो तर्फबाट ओके भएको छ, स्वीकृति भएको छ, सहमति भएको छ, सहमति पत्रमा हस्ताक्षर पनि भएको छ। तर हामी चाहिँ किन भन्नाले चाइनाले गर्न लागेको काममा हामी पन्छाउने, आनाकानी गर्ने, टार्ने, पर पर सार्ने गर्दा गर्दै वर्षौँ वर्षौँ धेरै वर्ष बितिसक्यो। सी जिनपिङ आउँदाखेरि मात्रै दिनुभयो धेरैवटा योजनाहरू। हामी चाहिँ वास्तवमा के छ भने पन्छाउने पनि हामी, उसले गरिदिन्छु भनेको कुरा तपाईँ ती एउटा कुरा भनौँ न, तपाईँको चाहिँ कलङ्कीबाट चाहिँ महाराजगञ्जसम्मको यो रिङ रोडकै कुरा गर्ने हो भने ऊ बनाउन आएको त आज चाहिँ एक जुग भइसक्यो, 12-13 वर्ष भइसक्यो उसले बनाउन आएको। उसले तर उसको चाहिँ एउटै मात्र कुरा हो, साइट क्लियरेन्स, साइट चाहिँ क्लियरेन्स तपाईँहरूले गरिदिनुपर्छ भन्ने उसको त्यही एउटा कुरा होइन। साइट क्लियरेन्स चाहिँ गरिदिनुपर्छ के, साइट गरेनन् गरेनन्।
त्यसमा पनि यिनीहरू अग्रसर छैनन्।
हेर्नुहोस् आज
बालेनले चासो दिँदा बालेनमाथि नै प्रहार गर्न थाले।
हेर्नु हो त, बालेनले चासो, बालेनलाई लखेटेको छ, बालेन त फोबिया, बालेन फोबिया भएको छ, बालेन फोबिया, बालेनको नामै लिँदाखेरिमा तर्सिने झस्कने सपना पनि झस्किन्छ।
होइन, बालेनको नामबाट त मैले आज न्युज 24 हेरेको थिएँ,
हजुर हजुर,
बालेन विरुद्ध त तपाईँको केपी ओली स्वयं त खनिए खनिए, रघुवीर महासेठदेखि लिएर तपाईँको महेश बस्नेतदेखि लिएर ईश्वर पोखरेलदेखि लिएर सिङ्गो एमाले तपाईँको बालेनमाथि खनिएका।
खनिए खनिए सबै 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 एमाले पुरै पुरै अरिङ्गालको गोलो खन्या जस्तो रे। खन्या छ खन्या छ खन्या छ, बालेनलाई
अब केपी ओलीले जसको विरोध गर्यो त्यसमा उनीहरू खनिएन भने फेरि
खन्या, अरिङ्गालको गोलो खन्या जस्तो रे खन्या
त्यो फेरि केपी ओलीको नजरमा त मेरो आफ्नो होइनस् भन्ने पर्ला क्या र।
हो त। तपाईँको चाहिँ बिन्दा पाण्डेहरू अस्ति भएन त, अस्ति चाहिँ तपाईँको चाहिँ त्यो जग्गा पनि उसैको, घर पनि उसैले, उसले जग्गा पनि त्यही छ तपाईँको होइन।
कुलमानको सवालमा त्यही छ, दुर्गा प्रसाईको सवालमा त्यही छ, रवि लामिछानेको अहिलेको सवालमा फेरि त्यही छ।
पार्टीकै रवि लामिछानेलाई कति लखेटेको त्यो, कति लखेटेको हेर्नुहोस्, कति चाहिँ मतलब त्यो
यो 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 जुन रातारात प्रहरीले 12 बजे राति तपाईँको सुत्न पनि नदिएर 3 बजे पोखरा पुऱ्यायो भन्ने कुरा छ, मानव अधिकारको हननको कुरा छ। रविको त ज्यानमै खतरा।
ल त्यो चाहिँ त्यो दिन दिउँसो बयानमै उसको चाहिँ के छ भने टाउको दुखिराखेको। अब यहाँ त शङ्का के गर्न थालिसक्यो भन्नालाई भने त्यो टाउको दिउँसैदेखि मेरो टाउको त्यसरी दुखिरहेको छ, ब्लड प्रेसर बढाए जस्तो छ, चेकअप गरौँ भनेर 3-4 चोटि भनिहाल्छ त्यो दिउँसो नै। अनि भन्दाखेरि पनि वास्ता नगरेदेखि लिएर अब अहिले त के देखियो भन्नालाई भने त्यस्तो मन्द विष पो हाले खानेकुरामा मिलायो कि भन्ने शङ्का चाहिँ आइसक्यो। अब अर्को कुरा के छ भन्नालाई भने त्यही हेर्नुहोस् न, 9 बजेसम्म बयान, अघिल्लो दिनबाट बयान सुरु भएको, भोलिपल्ट बिहान त्यो दिन बिहानैबाट सुरु भएको।
त्यो तपाईँ पनि सिडिओ भइसकेको मान्छे, त्यो खालको बयान नेपालको इतिहासमा कसैलाई
हजुर छैन, आजसम्म छैन छैन, यो त अति भयो, अचाक्ली नै हो।
टचरै हो यो। साँच्चैकै ठुला अपराधीलाई पनि त्यो लेभलको
विश्वेश्वर प्रसाद कोइरालाले बयान लिँदाखेरिमा जाने कति सम्मानपूर्वक बयान लिएको, कति मर्यादापूर्वक बयान लिएको, त्यो बडो मानवीय उसको चाहिँ हरेक कुराको ख्याल गरिएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको बयान लिँदा 33 सालको कुरा गर्दैछु, 2033 सालमा। बरु त्यो बेलामा चाहिँ के छ भन्नालाई भने त्यो बेलामा राजा वीरेन्द्र चुक्नुभयो भन्छु म त, मैले त हामीले त बोल्यौँ पनि त्यो बेलामा पनि दरबारिया मान्छेहरू भेट्दाखेरि तपाईँहरू चुक्नुभयो पनि भन्यौँ, किनभने एउटा मेलमिलापको नीति लिएर आएको मान्छेलाई अहिले त्यसलाई चाहिँ मतलब सहज पो बनाउनुपर्छ, स्वागत
होइन। त्यो त्यतिखेर एकतन्त्रीय पञ्चायत कालमा त सम्मानपूर्वक बयान लियो।
एकदम सम्मानपूर्वक। अब रविको डायरी पनि खोसे तपाईँको चाहिँ बिपीले त्यहाँ चाहिँ जेलमा हुँदाखेरिमा के होइन त प्रहरीले होइन, प्रहरीले बोलेको कुरा त अब प्रहरीले त साँचो बोल्छ, सत्यवादी छ, यो सरकार असल छ, प्रहरी झन् असल छन्, उनीहरू सत्यवादी छन्, उनीहरूले बोलेको पत्याइदिनुपर्छ, त्यो त बेग्लै कुरा हो नि, त्यो त होइन।
अब अहिले रविलाई फेरि होइन भन्ने कुरा प्रहरीले बाहिर।
तर यथार्थ त के हो भन्ने कुरा त दुनियाँले देखाएको छ नि त।
अनि निवर्तमान गृहमन्त्री हो नि उहाँ, उहाँमाथिको यो टर्चरले भोलि यही सत्ताधारी नेताहरूलाई पनि भोलि यही लेभलको व्यवहार हुन्छ भन्ने चाहिँ किन डर नभएको
यो लेभलको व्यवहार चाहिँ अब आउनेले चाहिँ गर्दैन। अब आउनेले यिनीहरूलाई
होइन? प्रतिशोधको राजनीतिले नेपालमा ज्वरो गारेन अहिले,
होइन, अब आउनेले यस्तो किसिमको निजतापूर्ण अमानवीय अमानुषिक यस्तो कुरो बर्बर यस्तो व्यवहार जुन गर्न लगाइएको छ, प्रहरीहरू युज भएर बडो राक्षस जस्तो बनेर गर्दैन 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 गर्दैन।
अनि टिट फर ट्याट जस्तो त गर्ला नि।
अब आउनेले गर्दैन।
अब आउनेले यिनीहरूलाई फालेर जो आउँछन् तिनीहरूले यति निच, यति तल ओर्लिँदैनन्, यति अमानवीय व्यवहार पनि गर्दैनन्। उनीहरूले कानुन अनुसार चाहिँ म चाहिँ कानुन तथ्य प्रमाण पहिला बुझ्ने अनि थुन्ने, पहिला बुझ्ने, पहिला बुझिसकेपछि तथ्य प्रमाणहरू हात परिसकेपछि न्यायको सिद्धान्त हो यो। न्यायको सिद्धान्त मात्र होइन, युनिभर्सल ल हो यो। के छ भन्नाले पहिला बुझ्ने अनि थुन्ने, पहिला बुझ्ने अनि थुन्ने हुनुपर्ने, पहिला चाहिँ बुझ्नुपर्ने कुरा बुझिसकेर तथ्य प्रमाणहरू हात पारिसकेर अनि मात्रै मान्छेलाई हात हाल्ने भन्ने चाहिँ न्यायको सिद्धान्त हो।
होइन, जहाँ गयो त्यहाँ बहिष्कार हुन थाले, पपुलर नेताहरूमाथिको यिनको प्रहार रोकिएको छैन। अब दमक जाँदाखेरि सम्म त्यो खालको दुर्व्यवहार भयो। त्यो झापाको भ्यू टावरको महत्त्व के होला? त्यो त्यसको पनि उद्घाटन गरेर पुरै तामझामले हिजो त्यो उद्घाटन सत्रमा पनि कति खर्च भयो होला, के भयो होला?
केही छैन त्यो भेटाहरू खर्चका खर्च अनावश्यक ठाउँमा खर्च गरेका छन्।
त्यहाँ गाडी देख्नुभयो लस्कर 50वटा भन्दा दर्जनौँ गाडी, प्रहरीको बिहानै बिहान सुरक्षा
गाडी देखेँ, गाडीहरू चाहिँ वास्तवमा गाडी चाहिँ गरेको छ। मान्छे उहाँ चाहिँ म चाहिँ ठाउँ ठाउँमा चाहिँ विरोध गर्न भनेर कालो झन्डा लिएर बसेको छ। नारा नै केपी ओलीको विरुद्धमा नारा लगाएर दमकमा केपी ओली आइरहेका उसकै अगाडि नारा लगाए, प्रहरीले पन्छाउँदैछ पन्छाउँदैछ, ल हान के गर्छ, ल हान, ल हान, हामी चाहिँ बोल्छौँ भनेर त्यो आमाहरू हेर्नुहोस् त, आमाहरूले केपी के प्रहरीलाई च्यालेन्ज गरिरहेको थिए, ल के गर्छौ हजुर।
दमकमै दुर्व्यवहारै भएको देखियो त्यहाँ। आन्दोलनकारीहरू विरोध गर्नेहरूमाथि त प्रहरी बर्बरतामै उत्रेको देखिन्छ भिडियोहरूमा।
त्यहाँ दमकमा भन्दा पनि बर्बरता चाहिँ चितवनमा बढी बर्बरता भयो, बढी चाहिँ बर्बरता
होइन, त्यहाँ चाहिँ तपाईँको विरोध गर्दाखेरि चितवनमा त अब आन्दोलनकारी ढुङ्गामुढा गरे, त्यो चितवनको अलग कुरा हो। मैले दमकको हिजो केही फुटेजहरूमा तपाईँको घिसार्दै लथार्दै महिलाहरूमाथि पनि
घिसार्दै लगेको छ। अनि पहिले नै चाहिँ मतलब कति धेरैजना मान्छेहरूलाई पहिले नै थुनिसकेको दिउँसै समाचार आइसकेको थियो
कत्रो डर, बालबाला प्रधानमन्त्रीलाई विरोध हुन्छ वा हामी विरुद्ध जाइ लाग्छन् भनेर जानुभन्दा पहिले नै पक्राउ गर्न लाउँथे।
भनेर पहिले नै त्यहाँ पनि सबै युवाहरू, शिक्षित युवाहरू, भर्खरका युवाहरू, तपाईँको त्यहाँ देख्नु भएन उसमा चाहिँ नि इन्द्र जात्रामा तपाईँको उसमा चाहिँ बालेन
त्यसको त्यो त देखेको होइन।
टी सर्टमा बालेनको फोटो देखेर तर्सेर
उनको गृह, सुन्नु न शिर साहब, उनको गृह जिल्ला त्यत्रा त्यत्रा अब 1 अरब तपाईँको 66 करोडको भ्यू टावर भनेछ नि, यहाँ दुर्गा प्रसाईको आरोप सुन्दाखेरि त 4 देखि 3-4 अरबको त्यो भ्यू टावर, त्यसलाई बुर्ज खलिफा भन्छन् होइन। त्यो त्यहाँबाट सिक्किम हेर्नलाई अनि यसो डाँडा हेर्नलाई त्यो अनकन्डा ठाउँ रहेछ क्या त्यहाँ, त्यहाँ वरपर कतै घर पनि छैन राम्रो
छैन छैन छैन, त्यो चल्दैन चल्दैन, त्यो चल्दैन चल्दैन। अब एउटा कुरा यसो हेर्नुहोस् न, अब तपाईँको यहाँ हेर्नुहोस् अर्को, अब यहाँ त
होइन। त्यति आफ्नो गृह जिल्लामा त्यो लेभलको यिनीमाथि बालबाला प्रधानमन्त्री पनि छन् होइन, त्यति धेरै सुरक्षा संयन्त्रहरू खटेको होला, त्यसको बावजुद त्यो खालको विरोध भइरहेछ।
छ त्यत्रो परिचालन भएको
एक प्रकारले त अब कति न्युजहरूले त केपी ओलीलाई लखेटै भनेका छन् क्या त्यहाँ,
होइन, एकदम एक किसिमले लखेटेकै हो, लखेट एउटा कुरा एकदम हो नि।
लखेटेकै हो त्यो,
अब यहाँ सुन्नु न, अब यहाँ हेर्नु न, कारण पनि प्रष्ट छ नि तपाईँको। एउटा कुरा के छ भने तपाईँले चाहिँ केही चाहिँ मतलब कुनै एउटा सरकारी पदाधिकारीले केही चाहिँ मतलब गलत गरेको काला करतुत तपाईँको हातमा पऱ्यो, त्यसको प्रमाणहरू हात पऱ्यो भने तपाईँले लगेर यी काला करतुत भनेर देखायो, तपाईँले देखाइदिनु भयो भने त तपाईँलाई त स्याबासी दिने, काला करतुत गर्ने, अनि त्यसको अनुसन्धान सुरु हुने, त्यसको चाहिँ रिसर्च गर्ने, अनुसन्धान सुरु गर्नुपर्ने ठाउँमा त्यसैले लगेर थुन्ने। दुर्गा प्रसाईकै केसमा के भन्नु त, दुर्गा प्रसाईले त्यही गरे होइन त, प्रमाणहरू प्रमाणहरू भनेर प्रमाण देखाएर भनेर अनि त्यहाँबाट पहिला चाहिँ यही भनौँ न न्यायको सिद्धान्तको अघि कुरा गरेँ मैले, त्यसले पहिला बुझ्नु अनि थुन्नु। अब यहाँ त कुरा के छ भने त्यो केही घन्टामै उसलाई लगाएर थुनेको छ, केही घन्टामै बुझ्ने ओर्ने छैन, अनुसन्धान गर्ने छैन, अनि पहिला बुझ्ने अनि त्यसपछि पहिला थुन्ने, पहिला थुनिहाल्ने। यहाँ त नेपालमा त पहिला थुन्ने। तपाईँको चाहिँ डार्क फाइलमा त्यस्तै भयो, डार्क फाइलमा हेर्नुहोस्, डार्क फाइलमा पनि एक घन्टामा फेक भनेर सुरु भयो, छानबिनै गरिएन, अनुसन्धानै गरिएन, न कल डिटेल हेरियो, न कल डिटेल हेरियो, न भोइस टेस्ट गरियो, भोइस टेस्ट पनि गरिएन, टल डिटेल, अनि त्यसपछि लोकेसन ट्रेस त्यो पनि गरिएन, लोकेसन ट्रेस पनि गरिएन, भोइस टेस्ट पनि गरिएन, तपाईँको कल डिटेलै हेरिएन र पोलियोग्राफीको माग गरिरहेको छ नि, पोलियोग्राफी पनि गरिएन।
छानबिनै भएन भन्छ। त्यही त यो सरकारको केपी ओलीको यो रवैया हेर्दा नि शिर साहब, भ्रष्टाचारीहरूको चाहिँ संरक्षण हुने, जसले भण्डाफोर गर्यो त्यो चाहिँ कारवाहीमा पर्न थाल्यो नि त।
एकदम। तपाईँ लीला बल्लभको के हो त? लीला बल्लभलाई चाहिँ म चाहिँ या त अदालतको पनि त्यस्तै छ भने अदालत पनि,
अनि अदालतले के भनेको, अब उसलाई मुद्दै हाल्न नपाइने भनेर फेरि।
अदालतको त तपाईँको हेर्नुहोस् त, तपाईँको यहाँ उसमा तपाईँको यो के भन्छ चाहिँ यो डेढ महिना अगाडि विशेष अदालतले चाहिँ जुन फैसलामा लेखेको सुन्नुहोस्, अब फैसलामा के लेखेको छ भन्नालाई पनि यो ललिता निवास बालुवाटार जग्गाको घोटालाको काण्डमा उसले गरेको फैसलामा के लेखेको छ भने कर्मचारीहरूले यो मन्त्री प्रधानमन्त्रीलाई चाहिँ गलत काममा फसाइदिएछन्, गलत काममा फसाइदिएछन् लेखेको छ, त्यस्तो लेखेको छ, गलत काममा फसाए अरे।
हजुर हजुर, अनि यति लेख्दा लेख्दै पनि कर्मचारीहरू फेरि तिनीहरूकै पछि लाग्छन्।
अब कर्मचारीहरू होइन, कर्मचारीहरू पनि मान्छे नै भएनन्।
प्रहरीहरू त्यही देखिएको छ, अदालत त्यही देखिएको छ,
कर्मचारी भएपछि त मान्छे पनि मान्छेको सत्व पनि बाँकी नरहने, मान्छेको अंश पनि नरहने, मान्छे मानवीयता उनीहरूको त मानवीय पक्ष जीवन पक्ष नै नरहने, जम्मै सिद्धिने रोबोट हुने, यी मान्छे नै नरहने। कर्मचारी भएपछि मान्छे पनि हराउने, मानवीय गुणै हराउने, मान्छे भन्ने त्यो सत्व पनि बाँकी नरहने, मान्छे भन्ने त सत्वै बाँकी रहँदैन कर्मचारी भएपछि। उनीहरूको बोली हेर्नु त झर्को अर्को गरेर बोल्छन्, अर्काले नागरिकलाई देख्ने हुँदैन, चाहिँ बडो हकारेर बोल्छन्।
जनताकै करबाट तलब खान्छन् अनि जनतासँग चाहिँ झर्किन्छन्, दलाल देशद्रोही नेताहरूको चाहिँ गुलामी गर्छन्।
हो उनीहरूसँग सेटिङ उनीहरूको बेलुका बेलुका हो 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 उनीहरू ललिता निवासमा।
अनि फस्नु पऱ्यो भने त आफै फस्ने कारण त्यही हो। ललिता निवासमा त्यही भयो नि त।
तर ललिता निवासको कुरा चाहिँ फेरि के छ भन्नाले भने त्यहाँ चाहिँ धेरै माधव कुमार नेपालले यतिसम्म बयानमा लेखा छ, एकजना अधिकृतले, एकजना सचिवले के लेखा छ भने सचिवले बयानमा अदालतमै बयानमा चाहिँ के भनेर उनले बयान गरेका छन् भने मलाई प्रधानमन्त्री माधव कुमार नेपालले पटक पटक चाहिँ भन्नुभयो, भेटेपछि भन्नुभयो, टेलिफोनबाट भन्नुभयो, बोलाइ बोलाइकन भन्नुभयो, मैले यो गर्न नसक्ने भनेपछि मलाई पछि त हकार्नुभयो, यति हकार्नु भयो कि मलाई चाहिँ थरथरी पार्नुभयो र मैले त्यही कुरा चाहिँ लेखिदिएको छु, उहाँको निर्देशन अनुसार भनेर लेखिदिएको छु। माधव कुमार नेपालले प्रधानमन्त्रीले पटक पटक निर्देशन भएको दिनुभएको हुनाले यो बाध्य भएर उठाएको भनेर चाहिँ टिप्पणीमा त्यही लेखेको छु, पढ्नुभयो हुन्छ भनेर।
त्यस्तो अनुसार त खोइ त कारवाही गरे त।
कारवाही त उल्टो नि, उल्टो कारवाही भयो भने त यो देश त हेर्नुहोस्, यो देश त सज्जनहरू बस्न लायक भएन, मान्छे बस्न लायक भएन। उल्टो अब त्यो सचिवले चाहिँ न्यायाधीशको अगाडि गरेको बयानमा त्यो छ, सचिवले त्यो केसमा
अब कडा कडा बोल्नु भएको छ, तपाईँहरूमाथि पनि फेरि जाइ लाग्ला नि केपी ओली।
लाग्नु सक्छ। अहिले भर्खर चाहिँ डाक्टर प्रेमसिंह बस्ने जुन जज साहब हुनुहुन्छ नि, उहाँले भन्नुहुन्थ्यो अब चाहिँ म पनि अलिक खरो बोल्छु, अब यिनीहरू चाहिँ म चाहिँ मेरै विरुद्धमा चाहिँ यसलाई कसरी गर्ने, यसलाई कसरी कर्यापच्याप पार्ने होला भनेर यस्तो चाहिँ तानाबाना बुनेको, उनीहरूले चाहिँ यस्तो छलफल गरेको कुरा पनि आयो है सर भनेर भर्खर डाक्टर प्रेमसिंह बस्नेतजीले सुनाउँदै
ए स्पष्ट बोल्ने बुद्धिजीवीहरू पनि अब अहिले टार्गेटमा छन् त्यसो भए।
हुनुहुन्थ्यो। डाक्टर प्रेमसिंह बस्नेत जुन जज साहब हुनुहुन्छ नि जर्नल, अनि उहाँले चाहिँ सुनाउँदै हुनुहुन्थ्यो, म अब चाहिँ लागेको कुरा देखाएको कुरा ड्याङ ड्याङ भन्छु, बोलिहाल्छु, ठोकेरै बोल्छु, अनि यसलाई कसरी सिद्ध्याउने भनेर चाहिँ छलफल भएको तानाबाना बुनेको कुरा मलाई रिपोर्ट आइसक्यो, ल है यस्तो पो छ त भनेर।
हजुर,
ल हेर्नुहोस्, यो देशमा सही सत्य कुराहरू बोल्ने तपाईँलाई पनि पर्छ, तपाईँ झन् खरो, तपाईँ त डाक्टर प्रेमसिंह बस्ने जत्तिकै खरो, तपाईँ झन् बढी खरो। हजुर, डाक्टर प्रेमसिंह बस्ने तपाईँ त झन् खरो, डाक्टर प्रेमसिंह बस्ने र तपाईँमा त दाजुभाइ जस्तो जोडी जस्तो ठ्याक्कै उस्तै छ।
म त झन् जनतालाई घर घर गएर जगाउने काम पनि गर्छु।
ल है तपाईँ चाहिँ होस गर्नुहोस् बरु, तपाईँ त असाध्यै खरो त तपाईँ देखिन्छ।
होइन, हामीलाई उनीहरूले अब सत्ता र शक्तिको दुरुपयोग गरेर कारबाही नै गरे भने त अब के भन्न सकिँदैन।
गर्छन् गर्छन् गर्छन्, यी लाजगिन पचाएकाले जे पनि गर्छन् यिनीहरू, जे पनि गर्छन्।
सुन्नु न, होइन भने हामीलाई त त्यो उनीहरूले कारबाही गर्ने मौकै दिएको छैन। हामी देश र जनताको सवालमा पत्रकारिताको नर्मसम्म रहेर
होइन त्यो त हो, देश र तर तपाईँले भनेको कुरा मिलेन। जो देश र जनताको पक्षमा चाहिँ लाग्छ त्यो मान्छे यिनीहरूको विरुद्धमा देखिहाल्छ, किनभने देश र जनताको पक्षमा लाग्ने मान्छेहरू यिनीहरूको चाहिँ एगेन्स्टमा जस्तो देखिन्छ, यिनीहरूको पक्षमा हुनै सक्दैन त्यस्तो मान्छेहरू। अनि त्यसपछि उनीहरूको कोप भाजनमा पर्छ, उनीहरूको कोप दृष्टिमा पर्छ, तपाईँ पनि पर्नुहुन्छ। तपाईँ चाहिँ राष्ट्र भन्नुहुन्छ, देश भन्नुहुन्छ, देशभक्तिको कुरा गर्नुहुन्छ, राष्ट्र भन्नुहुन्छ, देश र जनता भन्नुहुन्छ, तपाईँ पर्नुहुन्छ।
देशभक्ति त मर्दैन चुत्थै देश भए पनि।
होइन त्यो त हो, तर यिनीहरूले कच्याकुचुक पार्ने रवि लामिछाने बनाउँछन्, रवि लामिछाने बनाउँछन् तपाईँलाई नि।
यिनीहरूका अपराधका
ए यताबाट उता 77 जिल्ला हेर्नुहोस् रवि लामिछाने।
आजको
मैले त अझ अस्ति नै एउटा होइन, मैले त अझ एउटा अर्को कुरा पनि भनेको थिएँ मैले, यस्तै रवि लामिछानेको प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भनेको थिएँ एउटा टेलिभिजनमा।
अन्तर्वार्ता हाम्रो पारिवारिक छलफल जस्तो राष्ट्रियताको विषयमा छलफल जस्तो भयो सेती साहब। हजुर,
अब हुँदा हुँदा अब यिनीहरूलाई चाहिँ के छ भने रवि लामिछानेलाई यता नभए त्यता फसाउने, त्यता नभए त्यता फसाउने भनेर नेपाली काङ्ग्रेसको एउटा हस्तीले सुनाउँदै थियो। जता राज्य लागिसकेपछि यता नभए यता फसाइन्छ, यता नभए त्यता फसाइन्छ, 8-10 वर्षलाई जाकिन्छ जाकिन्छ त्यो भनेर।
उनको सवालमा त्यो होला, अब तपाईँको मेरो सवालमा त्यो कहाँ हुन्छ?
अनि मैले होइन होइन मैले त्यसमा के थपेँ भने अब केही नभेट्टाए दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले पहिला चाहिँ फुक्छ, कान्तिपुरले निकाल्छ, कान्तिपुर अनि बाह्र भाइले हो, बाह्र भाइ मिडिया हो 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 भन्छन्।
न हामी सहकारीमा मुछेका छौँ।
अनि त्यसपछि ल ल ल ल ल ल ल भनेर अनि प्रहरी गएर ल त्यसैमा चाहिँ मान्छे ल पक्राउ पक्राउ पुर्जी। अनि कुन चाहिँ न्यायाधीशले पक्राउ गर्नु त्यसलाई भनेर कुन चाहिँ न्यायाधीशले ठोकिदिन्छ जाकिन्छ भनेर मैले भनेको थिएँ कि कुन चाहिँ न्यायाधीश पक्राउ गरेर यत्रो चाहिँ पत्रिकाले लेखिसकेपछि, यत्रो हल्ला भइसकेपछि, 12 भाइले लेखिसकेपछि पक्राउ गरे गर भनेर आदेश गरिदिन्छ एउटा न्यायाधीशले, भनिदिएको थिएँ मैले।
हजुर, हामी त्यस्तो त्यो दिनको इन्तजारमा छौँ श्री सर,
तपाईँलाई पनि त्यस्तै हुन्छ, हो त्यस्तै हुन्छ, तपाईँलाई पनि त्यस्तै गर्छन्। अब न्यायाधीश त तयार छन्, पहिला कान्तिपुरबाट सुरु हुन्छ, पहिला कान्तिपुरले गर्छ।
त्यो दिनको इन्तजारमा छौँ। जनता जाग्नेछन्, जनता जाग्नेछन् र त्यसको परिणाम चाहिँ यी अपराधीहरूको भयावह अवस्थाबाट सुरु हुनेछ।
अहिले ए 12 भाइले सुरु गरिसके डाक्टर प्रेमसिंह बस्नेतको त्यो 12 खरीले के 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 उनको विरुद्धमा लेख्न थालिसक्यो। कहाँ डाक्टर प्रेमसिंह बस्नेतको विरुद्धमा लेख्न थालिसक्यो र उहाँ छलफल चलिसक्यो, सिंहदरबारमा छलफल चलिसक्यो। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले तपाईँको बारेमा त यस्तो खतरनाक कुराहरू भइरहेको छ यहाँ।
त्यसो भए त देशको लागि राम्रो काम गरेछौँ भनेर झन् अझ सशक्त रूपले लाग्नु पर्यो, डराउने त कुरै भएन नि।
अब जनताले बुझिदिनु पर्यो, यो चाहिँ वास्तवमा जनताले बुझिदिनु पर्यो। जनता पनि अब कस्तो भने सुध्रिँदैन सुध्रिँदैन सुध्रिँदैन।
केपी ओली सुध्रिन्छन् शीर्ष
या त जनताले चाहिँ जनताको एउटा भर्सन सुन्नु न, यी चाहिँ बासी पार्टी भनेका यी काङ्ग्रेस एमाका होइन बुझ्दैन, लाज किन पचाइसकेपछि बुझ्दैन।
होइन, यो कुरो किन नबुझेको? जस्तै मौखिक रूपले जसले विरोध गरिरहेछ त्यो भोलि भौतिक प्रतिकारमा उत्रियो भने ती जनताहरू यिनीहरूको हविगत के होला?
उनीहरूले ठानेका छन् चाहिँ यी जनतालाई त निरीह ठानेका छन्, जनतालाई निरीह ठानेका छन्। अहिलेको उपनिर्वाचनबाट पनि झन् देख्यौ जनता त जनताले चाहिँ जतिसुकै हाम्रो विरोध गरे पनि, जतिसुकै कराए पनि आखिर जनताले त भोट त आखिर त अन्त्यमा त हामीलाई नै हाल्दो रहेछन् भनेर अहिले त झन् उनीहरूको जागेको छ। अहिले त उनीहरूको चाहिँ जनता चाहिँ यी हामीतिरै छन्, यी अरू चाहिँ कराउनेहरूमा साथमा खै जनता गएको भनेर उनीहरूले चाहिँ त्यसरी चाहिँ हेरिराखेको छ। त्यसले गर्दाखेरिमा उनीहरू चाहिँ सुध्रिने भन्ने कुरा छैन। जनताले चाहिँ जुन भन्दै आएको एउटा जुन स्लोगन छ बासी पार्टी भनेर, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेको भनेर जुन भन्दै आएका छन्, यी कुहिएकाहरू सुध्रिँदैन।
दुई दिने गिरे जिल्ला भ्रमण केपी ओलीको सफल भयो कि असफल?
अब उहाँलाई केही छुँदै छुँदैन, उहाँलाई चाहिँ जतिसुकै विरोध भए पनि कुहिएर डुङडुङती गनाएर आफ्नै नाक थुन्न परे पनि उहाँलाई केही मतलब छैन।
तेह्रथुममा मुक्की नै हान्यो भने तेह्रथुम हो कि पाँच थर कहाँ हो त्यो? तपाईँको झोलाघाटदेखि चिवा भन्ज्याङसम्म यिनीहरूको यात्रा थियो नि, त्यो बेलामा तेह्रथुममा एउटाले हाने त टाउकोमा, त्यतिसम्म भइसक्यो।
ए होइन, अब केपी ओलीलाई त अमेरिका जाँदाखेरि देखिहाल्नुभयो, अमेरिका जाँदाखेरि यहाँ चाहिँ
अमेरिकामा कालो झन्डा देखाइसक्यो, अमेरिका यता दरबार मार्गबाट तपाईँ भाग्नु पर्यो, बालेनले तपाईँको त्यहाँ 1 लाख जरिवाना तिरायो, टुडी खेलको हेर्नु।
अनि बालेनको देखियो, अनि टी सर्टमा चाहिँ बालेनको फोटो राखे देखेर तरतरले झस्केर ल ल त्यो बालेनको फोटो भएको त्यहाँ मान्छे आयो,
अब अनि आफ्नो जिल्ला, आफ्नो गिरे जिल्ला त जानै पर्यो, जतिचोटि गयो त्यतिचोटि यिनलाई लखेटेको छन् त्यहाँबाट।
लखेट्छ झन् लखेट्छन्। अब मान्छेहरूले बुझ्दै गए, यी तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूले जनतालाई बुझाउँदै जानुभएको छ, सबै कुरा यिनीहरूका चाहिँ काला कर्तुतहरू जम्मै छ्याङ्गै भन्नाफोर गरिदिनु भएको छ। त्यो अर्को ऊ लागेको छ तपाईँको चाहिँ मतलब के अरे यो टङ्क दाहाल भन्ने रहेछ नि एकजना, टङ्क दाहालले त तथ्य खोजेर बाबा कति मेहनत गरेको त्यो टङ्क दाहालले
टङ्गलालको भिडियोले त कम्बोडिया काण्डमा केपी ओली दोषी छन् जस्तै देखाएको छ त।
होइन, हो नै भन्ने नै देखिन्छ, हो नै भन्ने नै देखिन्छ। टङ्क दाहालले कति मेहनत गरे।
अब कसले छानबिन गर्ने? प्रधानमन्त्री आफै?
चाहिँ राजकुमार तिमल सेनाले हेर्नुहोस्, राजकुमार तिमल यिनीहरूका काला कर्तुतहरू खोतली खोतली गर्ने ल्याएर उहाँ अख्तियारमा हाले, 13वटा हालिसक्यो अख्तियारमा, 48वटा उत्खनन गरिराखेको छ। उसलाई त साँच्चै अस्ति चाहिँ के आक्रमण गोली नै हान्यो भनेर भन्दै थिए, राजकुमार तिमल सिन्हाको टोली थियो अरे 9 जनाको, त्यहाँ गोली नै प्रहार गरेर भनेर आइरहेको छ। के हो यो होइन, राजकुमार तिमल सिन्हाको टोलीमाथि गोली प्रहार गऱ्यो भनेर गोली हानेर, अब त्यो गोली हान्ने चाहिँ मात्र नि नेपाल यीबाट खटाएका चाहिँ म चाहिँ सिभिल ड्रेसमा चाहिँ नेपालकै प्रहरी हुनसक्छ भन्ने सबैले अनुमान गरिरहेको छन्, किनभने सरकारले नै
हजुर हजुर, त्यो समाचारहरू त खासै आएन, यसो गाईको सुनियो मात्रै, त्यो तथ्यगत प्रमाणगत चाहिँ त्यो भएन।
के हो कुनै हो।
कहिलेकाहीँ के हुन्छ भने अब साथीभाइहरूले सेन्टिमेन्ट पाउनु यताउति गर्ने यस्ता कुराहरू पनि गर्छन्। यस्ता कुरा चाहिँ जिम्मेवार तपाईँ हामी जस्तोले तथ्यगत नआइकन बोल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। विरोधका कुराहरू, राष्ट्रघाती विरुद्धको खबरदारीका कुराहरू, चुनावमा स्वस्तिक चिन्हमा भोट हालेकै दिनबाट, हालेको सेकेन्डबाट जनता र पत्रकार भनेको प्रतिपक्षी हुनुपर्छ अरे क्या सरकारको।
हो हेर्नुहोस् त 12 भाइ पत्रिकाको गति कति बिकेका 12 भाइ पत्रिका त्यही कान्तिपुरले सुरु गर्छ हो भनेर स्याल भुइँ कराउँछन् 12 भाइ पत्रकारहरू। अब
अब यिनीहरूको 12 भाइको पनि कसरी के गरी कमाइ खाने, लुटतन्त्र नमचाइकन हुँदैन। त्यो भएर डार्क फाइललाई ले जुन एउटा उजागर गर्ने प्रयास गरेको थियो त्यसलाई रोक्नलाई यिनीहरू मरेर लागे।
गरे लाग्यो लाग्यो
रविको केसमा त कैलाश सिरुवालाई 9-9 दिन तपाईँको हिरासतमा राखेको थियो, त्यो सानो कुरो होइन। जसले राजा ढाले भन्ने एउटा च्यालेन्ज गर्थे। अब विनोद चौधरीलाई बयानको लागि बोलाइयो, उसको भाइलाई एक रात हाल्यो, 10-10 रोपनी जग्गा फिर्ता बोलायो।
बोलाइयो हाल्यो त्यत्र त्यत्र हस्नेहरूलाई त्यति मात्रै किनभने बाल मन्दिरको जग्गाको कुरा, बाल मन्दिरको जग्गामा त अदालतबाट चाहिँ मात्रै अनुमति लिकन 20 जना माथि त पूर्जी नै जारी भएको बाल मन्दिरको केस।
यी सारा दुर्गा प्रसाईले हो होइन, मैले बुझेँ। यी सबै कारणले गर्दाखेरि यो अहिलेको सरकार चाहिँ अब रवि लामिछाने र तपाईँ हामीले देख्दाखेरि वा प्रचण्डले आरोप लगाउँदाखेरि सबै माफियाहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय माफिया सङ्गठनहरू मिलेर बनाएको भन्ने जुन आरोप छ,
एकदम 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 आरोप होइन, सत्य हो त्यो सत्य हो। पुरै माफियाहरू हजुर
लामो समय जाला यस्ता खालको काला करतुतका
जाँदैन, किनभने तपाईँहरू लाग्नु भएको छ, तपाईँहरू जनतालाई सही सत्य कुरा पुर्याइरहनु भएको छ। काला करतुतहरू भण्डाफोर हुन थालिसकेको छ, जनताले बुझ्न थालिसकेको देखियो पनि थालिसके।
घर घरबाट लखेट्न थालिसके।
त्यो तपाईँहरूको करामत हो, तपाईँहरूको प्रयास हो, तपाईँहरू अभिनन्दनीय हुनुहुन्छ। तपाईँहरूलाई अभिनन्दन गर्छु कि तपाईँहरू जुन प्रयास गर्नुभयो, यत्रो चाहिँ मेहनत गर्नुभएको छ जनता जगाउनमा तपाईँहरूको भूमिका छ, तपाईँहरूलाई अभिनन्दन गर्ने हो। तपाईँहरूले लागिरहोस्, जनता जाग्छन्। किनभने स्थानीय निर्वाचनबाट देखियो नि त जनताले बुझ्न थालेको तपाईँहरूकै प्रयास हो। तपाईँहरूले जनतालाई जगाउन जुन गरिराख्नु भएको छ त्यसको लागि चाहिँ तपाईँहरूलाई साधुवाद, धन्यवाद, तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्छु।
हस् साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
हजुर, धन्यवाद।